मेरो ब्यागमा हालिदिन्छु कि एउटा।
मेरो ब्याग छँदैछ नत्र भए त।
हाई रल पल यहाँ। Hello guys, welcome back to our channel. आज चाहिँ हामी प्रिपरेसन देखिरहनु भएको यहाँ तहड महड होइन, यस्तो चलिरहेको के तछड मछड चलिरहेको यहाँ आज।
बोल्दिनँ है, सक्दिनँ म त। ढाड त खचक्कै गयो गयो।
बोक्नै सकिँदैन छोरो यार, त्यो पालो पालो बोक्नुपर्छ।
म त ढाड त मेरो त गयो कि।
यही बाटो मिल्छ मिल्दैन भनेर सोचिरहेको म। बन्जी कट ल्याएको न, म बन्जी कट लिएर आउँछु माथिबाट।
Hello guys,
hello every one है, अनि आज चाहिँ हामी चाहिँ अब फाइनली होइन, टुडे is the day होइन। आज चाहिँ हामी लङ राइडको लागि निस्किन लागेको छौँ होइन। अब बवालै छ होइन, तपाईँहरूले पनि देख्नुहुन्छ, भिडियो हेर्दै जानु कहाँ हुन्छ कहाँ कहाँ पुगिन्छ होइन। अब हाम्रो डे वान भनेको चाहिँ अब आज हो होइन। अब हामी आज कहाँ गइन्छ कहाँ पुगिन्छ होइन, अब त्यो चाहिँ अब हेर्दै हेर्दै जाऊँ, कता गइन्छ कता गइन्छ। अनि हाम्रो भिडियो अहिलेसम्म होइन, अब तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ सबै भिडियो हेरिदिनु होला होइन, अलिकति माया देखाइदिनुहोस् भिडियोलाई होइन। अनि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होइन, लाइक गरिदिनु, अनि सब साथीहरूसँग सेयर गरिदिनु होइन। अनि राइड कस्तो भयो पनि त्यो पनि कमेन्ट गरिदिनु होला होइन। ल अहिले चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब प्याकिङ हुँदैछ सबैजनाको होइन, प्याकिङ हुँदैछ। प्याकिङ भएपछि अब चाहिँ हुन्छ नि, अब अलिकति बाइक लोड गर्छौँ। बाइक लोड गरेपछि त्यसपछि हिँड्छौँ होइन। हेरौँ कहाँ कहाँ पुगिन्छ, कहाँ गएर बसिन्छ, सबै एकदम अनप्लान टाइपको छ क्या डेस्टिनेसन पनि।
प्लास्टिकै छ त।
अँ, नझिकेको क्या, गाह्रो हुन्छ क्या।
फुल्ली गेयर्ड अप होइन, you can C. अनि त्यसपछि प्याकिङको लागि चाहिँ पहिला यो
देख्यो भने बर्बाद हुन्छ।
यहाँ केही नै हुँदैन, पर्दैन।
म त तल सोरुममा देखाउँछु।
ल
आइसक्यो
अरे ल भइहाल्यो त, आइसक्यो के।
बसौँ।
ल हुन्छ, ल जानु। ल यो बोकेर बस्नु, म आउँछु। भिर्नुपर्छ तपाईँले दिनु त्यो हेलमेट खै दिनु। ल उल्टो हो त्यसरी त्यो झोला पछाडि माथि अडेस राख्ने गरेर गर्नु न, भयो।
भयो।
पछाडि झोला हेर्नु है, याद गर्नु भएको नि, त्यो झर्न सक्छ पछाडि छाम्नु न झोला पछाडिको। गएँ म, ल हुन्छ। त्यहाँ एउटा साथीलाई छोडिदिने क्या हेलमेट यहीँनिर, धेरै टाढा होइन। ए अश्विन, ओए हजुर, ए अहिले मिलाम्ला। ल ओइ ल ल ल भ्लग हेर्नुपर्छ।
राम्रोसँग है, ल ट्याक्क घुमेर आउने।
ल
मजाले पेल्नु भयो झोलाले पेल्नु।
पेल्नु केही छैन, अँ केही नि हुँदैन, बरु तपाईँलाई सक्दो एकदम तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी चाहिँ बस्नु है। गएँ ल भाइ। अँ पहिला बेनी कति बजे पुगिन्छ भन्ने कुरा हो, अनि अहिले त्यहाँ 15 किलो पुगेपछि कति बजे भन्छ हेरौँ, त्यहाँबाट पोखरा कति बजे पुगिन्छ, अनि त्यहाँपछि त्यही अनुसारको डेस्टिनेसन गरौँ। सक्दो चाँडै बेनी पुग्यो भने तातो पानी गरेर बस्नु लाग्छ है। दाइ सन्चै।
साइलेन्ट भएको थियो।
साइड भाँचिल्ला।
बादम त म त बोक्न भन्दा त बरु भाइ त्यो झोला चाहिँ यस्तो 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 बिचरा उसलाई त कस्तो ताने के। ल त मिलाम त, मिलाम मान्छे मिलाम।
गाइज बनाइरहेछ यहाँ।
मिलाम नभए ऊ त्यसमा मिलाम, ऊ त्यसमा।
ओइ
ल सबको बाइकमा नेपालको झन्डा हालियो।
त्यो तातो हात हाल्दैन यहाँ मैले। त्यसमा यहाँ हाल्दैन।
अब यहाँबाट 15 किलोबाट नि निस्किन्छौँ हामी। ल भयो, जाऊँ जाऊँ जाऊँ। होइन ल निस्क्यौँ यहाँबाट चाहिँ। यहाँ रोक्ने हो के?
यस्तो
नि भ्लग गर्नु पर्ने मिल्दैन।
भाइ भाइ।
मैले त धेरै हालिदिए मात्रै हो। म ल फ्रम खैरेनी है। अहिले म यहाँ भिडियोमा नि बोल्दैछु के। आन्टीलाई रोकेर अझै नि ल है लास्ट जाने हो भन्नु है, कता जाने हो, मनाङ जाने हो कि मुस्ताङ जाने हो भनेर भन्नुपर्छ क्या।
A few moments later.
Hello guys,
hello,
अहिले चाहिँ हामी पोखरा पुग्यौँ। आउनु न, बस्नु तपाईँहरू पनि आउनु न। ए देखाइहालिन्छ नि त्यो त। हामी चाहिँ ठ्याक्कै पोखरा पुग्यौँ होइन।
गोरो गोरो देखा।
टाइम चाहिँ अहिले चाहिँ 1:30 भइरहेछ होइन। अनि अहिले चाहिँ हामी यहाँ खाजा खान लागेको, खानै खाएर निस्क्यो गोर्खाबाट। अब चाहिँ हामी यहाँबाट चाहिँ अब खाजा चाहिँ खाएर निस्किन्छौँ।
ड्राई फ्रुटहरू पनि लानुपर्छ है बाटोमा खानलाई।
अब ड्राई फ्रुटहरू किनिहालिन्छ। अब गएर आन्टीहरू किन्न गएको छन् होइन।
मेरो हेर्न पारा हेर, अनि म त super excited guys, super excited,
Eric मामा, Alex मामा सुपर एक्साइटेड भन्दै निदाइरहन्थ्यो त्यहाँ।
super excited.
कुल
6वटा हेलमेट
Neon
कुल
सब फुल्ली safety, ए झोलै झोला नियोन राइडर।
rider लाने चाउचाउहरू पनि
अब चाहिँ हामी यहाँबाट चाहिँ होइन अब बेनी जाने भइयो। अब सायद हामी अब यहाँबाट कति 70 किलोमिटर लगभग छ बेनी चाहिँ यहाँबाट। अनि बेनी गएपछि बेनीबाट यदि टाइममै पुग्यो भने बेनीबाट हामी तातोपानीतिर जान्छौँ।
लगेर
कन्ट्याक्ट छ कि नै? माथि तातोपानीको कन्ट्याक्ट छ कि नै?
त्यहाँ त्यो गाडी
तातोपानीमा के छ?
कन्ट्याक्ट छ कि नै?
कन्ट्याक्ट छैन
यहाँ दाइलाई दाइको छ कि यसो भनेर त्यहाँ होटल भनिराख्ने हो कि बरु सजिलो हुन्छ।
होइन। यस्तो के बाटोमा केही परिहाल्यो भने ठ्याक्क हुन्छ नि, जस्तै अब हामी बिस्तारै बिस्तारै हिँड्न पऱ्यो भने जस्तै जे भयो भने होइन ठ्याक्क टाइममा पुग्न सकेन भने बेनी नै बस्थ्यो नि, पेलेर नजाने क्या।
होटल भनेर चाहिँ राख्ने भनेर
भनेर राख्नु पर्दैन, गएर खोजेर जस्तोमा बस्नु भइहाल्यो नि फेरि भन्नाले राम्रै होटेलमा
कन्ट्याक्ट नम्बर हेरिदिनु लिन पाए सजिलो हुन्छ। दाइ हामी आएको थियौँ कहाँ होला।
र हुन्छ। अब चाहिँ हामी यहाँ खाजा खाएर निस्किन्छौँ। See you on the road guys. खाजा खाइयो, अब यहाँबाट निस्किन्छौँ हामी। दुईटा Neon boy,
Super excited, super excited,
medical boy, औषधि।
super. के भनेको मैले सुनिनँ, के भनेको मैले सुनिनँ।
हजुर नियोन बोय, त्यो नेपालको झन्डा यहाँ घुसारिदिनु पऱ्यो।
A few moments later.
ल है त गाइज, हामी चाहिँ नयाँ पुलमा रिफ्युलिङ गऱ्यौँ, सबैकोमा पेट्रोल फुल फुल ट्याङ्की हाल्यौँ होइन। ओहो गाडी बत्तेको भिडियो होइन के भइरहेको छ। यहाँबाट बेनीसम्म चाहिँ यस्तै पिच राम्रो छ अरे बाटो, त्यसपछि चाहिँ कच्ची छ। त्यहाँ दाईहरूसँग सोद्धाखेरि नि आजै जोमसोम पुग्छ भनेको भन्न चाहिँ हेरौँ जोमसोमसम्म पुगिन्छ कि।
अहिले त चिसो भएर काठिन पो थाल्यो भने अब अलिकति अगाडि गएर पन्जा लगाउनु पर्यो।
One eternity later.
खत्म, bye bye, tata, good bye, गया।
A few moments later.
ओर्लिनु ओर्लिनु।
Hi guys, hello, के छ? Hi to camera.
बाटो बनाउँदै गरेको हुनाले गर्दाखेरि धेरै नै राति भइसकेको पनि थियो। त्यही भएर अब गोप्रोमा पनि चार्ज सकेको कारणले गर्दाखेरि यसपछि भिडियो बनाउनलाई पनि त्यस्तो विधि सोचिएन। अब जिउ पनि त्यस्तै थकित थियो, गइयो अनि त्यसपछि पुगेर खानासाना खाइयो अनि रेस्ट गरियो। होप कि हजुरहरूलाई भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भए लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु अनि सबैजना आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु अनि डे टूको लागि पनि सब्सक्राइब गरेर राखिदिनु। See you, take care, see you in the next vlog.